चाहिँ अब एकछिन फ्याक्ट कुरा गरिदिन्छु गाइज सबैलाई है। यस्तो अब स्क्याम यताउता हुने भन्दा अब फ्याक्ट कुरा गरिदिइहाल्छु नि होइन। अब होला त्यहाँनिर के के भएको, तर the fact is I have never क्या ल, I have never say one thing कि म तँलाई मारिदिन्छु। अनि if he have any kind of होइन अब proof, then he should give me क्या। अहिले उसले प्रुफ गर्नुपर्ने हो क्या। अब यो कुरा जथाभावी कुरा गरेर यो कुरालाई निकालेर फेम कमाएर लाइक हुन्छ नि एक हिसाबले, even though he got, I think he got kick from the clan because of that same thing. Wait, हेर्नुहोस् त केटाहरू, हेर्नुहोस्, वेट है त, वेट है त, केटाहरूलाई म एउटा चिज देखाइहाल्छु है। जथाभावी क्या बिचराले लाइक अब हाम्रो कन्सेप्ट भाइले उ गरेर त पाएन के अरे, आफ्नो मेहनत जुन देखायो यताउता जसो सोझो हुनु खोज्यो भाइ है, तर जुन मेहनत उसले गर्यो उसले त गर्न सकेन। तर what he उसले के गर्नु पर्यो होला एट the and, उसले के गर्नु पर्यो भन्दाखेरि मेरै नाम बदनाम गरेर उसले मेरै सब्सक्राइबर तान्नु खोज्यो क्या, मेरै नाम बदनाम गरेर क्या हुन्छ नि। यस्तो त्यहीँ सँगै बसेको यार, सँगै ल भाइ कन्सेप्ट भाइ म त यस बेला त बना, म बनाउँछु। केटालाई मैले हेल्प पनि गर्थेँ यार, मलाई के के बनाउनेमा यार, खाना बनाउनेदेखि लिएर हामी पालै पिलो हुन्थ्यो क्या केटा हो, टाइममा उठ्ने टाइममा उ गर्ने, पालै पिलो हुन्थ्यो, त्यत्रो मिलेर बसेको हल्का साथीहरू भएको बेला सँगै एउटै के अरे बुट क्याम्पमा बसेको थिएँ यार होइन। हुन्छ नि हल्का फुल्का त भइहाल्छ नि त होइन, हल्का फुल्का त कि म कि त हुन्छ हुन्छ हो। तर I have never mention this thing कि म तँलाई 5 लाख के अरे दिएर मारिदिन्छु हुन्छ नि। त्यो हो, म 5 लाख मसँग भएको भए मैले पिसी बिल्ड गर्थेँ होला, स्ट्रङ पिसी बिल्ड गर्थेँ होला क्या दाइ होइन। म कुनै अब त्यो अन्डरग्राउन्ड के अरे त्यो अन्डर त्यो डनहरू पनि होइन, म हेर सिधै कुरा अन्डरग्राउन्ड डनहरू हुन्छ नि त्यो, त्यस्तो पैसा यताउता गरेर मेरो म
अन्डरवर्ल्ड डनहरूको फ्यामिलीबाट बिलोङ्स भएको अब ल 5 लाख 10 लाख दिएर यसलाई मार्ने काट्ने भन्ने हुन्छ। एउटा जब पब्जी खेल्ने प्लेयरले कसैलाई 5 लाख 10 लाख दिनुको साटो उसले आफूलाई केही गर्छ नि त।
हजुर दाइ, हजुर दाइ,
त्यो
अब के भन्ने यस्तो स्क्याम म त दाइ होइन।
होइन, त्यो भाइसँग चाहिँ कुनै एभिडेन्स छ होइन, उसँग यदि प्रुफ छ, एभिडेन्स छ, उसँग कुनै रेकर्डहरू छ होइन, अब त हजुरले तपाईँले त्यसलाई धम्कीहरू दिएको कुनै रेकर्डहरू छ भने if you have a all evidence he can prove होइन, उसले चाहिँ प्रुभ गरेछ भने को लागि चाहिँ तपाईँ पनि त्यो लिगल एक्सनको लागि त्यसको सजायको लागि तपाईँ रेडी हुनु, भागीदार हुनु होइन।
हजुर त्यही त, हजुर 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 रेडी हुन्छ, म रेडी छु, रेडी छु।
अब कसैले मुखले बोलेको भरमा एउटा कुरा है, म एसके भाइ होइन, मेरो लागि त्यो के नाम हो, त्यो भाइ पनि अब एउटा भाइ नै हो, तपाईँहरू पनि मेरो म चाहिँ जस म के भन्छु भने नि, कसैले कसैलाई लाइक अन्नेसेसरी रूपमा ब्लेम गरेर होइन, मान्छे भनेको जहाँ पनि पुगिन्छ नि मान्छे हो, एउटा फेम नेम कमाउन मेहनत गर्नुपर्छ क्या भाइ।
हजुर दाइ, कन्सेप्ट भाइ हजुर दाइ,
सर्टकट वे राखेर कसैको नाम बदनाम गरेर कन्ट्रोभर्सी बनाएर कसैको ब्लेम गरेर स्क्यान्डल गरेर कसैको नामलाई बेचेर होइन, त्यसरी केही हुँदैन भाइ।
हजुर दाइ, हजुर दाइ,
त्यो भनेको एउटा टेम्पोररी सेटिस्फ्याक्सन हो के, त्यो टेम्पोररी सर्टकटले मान्छे कहिले अगाडि पनि बढ्दैन होइन। र कुरा के हो भने यदि एसके ब्रदर चाहिँ यदि एसके ब्रोले चाहिँ साँच्चीकै तलामा 10 लाख 50 लाख 1 करोड रुपियाँ दिएर मार्छु भनेर धम्की दिएको भए, यदि होइन त्यो हेरासमेन्ट गरेको भए, भनेको भने गरेको भए, यदि फोन कलबाट कसैलाई कल गराएर कुनै डनहरूलाई लगाएर होइन म तँलाई काट्छु मार्छु भनेर गराएको उसँग रेकर्ड छ, if you have proof, you have a record everything होइन, उसले सो गरोस्।
हजुर दाइ, हजुर हजुर दाइ,
एसके 49ले चाहिँ त्यसको पनिसमेन्टको लागि रेडी हुनुपर्छ होइन, लिगल एक्सन।
हजुर दाइ, हजुर दाइ,
तर यदि त्यसले चाहिँ जब एउटा सब्सक्राइबरको लागि एउटा नेम र फेम कमाउनको लागि चाहिँ यदि त्यसले चाहिँ एसके 49को नाम बेचेर चाहिँ त्यसले आफ्नो फेम कमाउन खोजेको चाहिँ त्यो कुरा एउटा खबरदार होइन।
हजुर दाइ, अरू भन्दा नि ऊ हजुर दाइ, अब ऊ त्यस्तै पीडा भएको मान्छे, उसलाई त्यस्तै कुटाएको मान्छे गएर यार लबीमा गएर यसरी नाचेर बस्छ भने क्या दाइ यार। लबीमा आएछ नाचेको छ, जे पाइदिए जथाभावी भनेको छ मेरो फ्यामिलीको बारेमा यार।
अब
त्यो भाइलाई मैले मेरो घरमा ल्याएर होइन दाइ, के भन्ने यार दाइ, मैले घरमा ल्याएर उसलाई चिया, मेरै मम्मीले चिया खुवाएर मेरै मम्मीको बारेमा उसले यस्तो भन्दा चाहिँ मलाई एकदमै दुखी लाग्यो क्या दाइ, मलाई एकदम नराम्रो कुरा चाहिँ यार।
एकदम हजुरले भन्नुभयो त्यो भाइ स्ट्रिममा आएर नाचेछ होइन, यदि एकदम एकदम सही कुरा, मैले पनि हेरेँ होइन, मैले ब्याक गरेर पनि भिडियो हेरेको होइन, मलाई कुनै यस्तो हेर्न जरुरी थिएन।
हजुर हजुर दाइ,
तर कसैले कसैलाई ब्लेम गर्दाखेरि एउटा फ्याक्ट हेर्नुपर्छ। यदि म कसैबाट पीडित छु भने कोही बुढी पीडित हुन्छ, कोही बुढा पीडित हुन्छ, कोही माओवादी पीडित हुन्छ, कोही के पीडित हुन्छ, सबै सबै ठाउँमा पीडित हुन्छ। त्यस्तो भएको मान्छे लबीमा आएर यसरी झलझली आँखामा नाचेर हुन्छ नि, अब यस्तो यस्तो डान्स गरेर मान्छेहरूलाई बोलाएर ऊ गरेर गर्दैन क्या, एक्लै बसेर बोल्छ होइन।
त्यही त।
कोही साथमा आएर सपोर्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यो एकदम राम्रो, एप्रिसिएटेबल हो, दुःख पाएकोलाई सपोर्ट गर्नुपर्छ।
हजुर दाइ।
तर यहाँ नाचेर लबीमा छमछम नाच्दै बस्ने दुःख पाएकोले त्यस्तो गर्दैन क्या। त्यो हेर्दाखेरि चाहिँ त्यो अब लबीमा नाचेको देखेर, त्यो लबीमा गाउँको देखेर होइन के फिल हुन्छ भने you want to get a fame के, एउटा नेम के, एउटा कसैलाई चाहिँ नाम राखेर होइन, एउटा कसैको नाम बदनाम गरेर उसले चाहिँ नाम कमाउन खोजेको हो कि।
हजुर दाइ। हजुर,
मलाई जहाँसम्म लाग्छ कि त्यो एसजी भित्र छिरेको पनि किन हो भने चाहिँ एसजी भित्र छिरेर एउटा एसजी स्काइलाइट गेमिङलाई बदनाम गरेर SK49लाई बदनाम गरेर म कुनै एउटा फेम पाउँछु भन्ने हिसाबले छिरे जस्तो लाग्छ, एउटा मास्टर प्लानले होइन, मास्टर माइन्ड, एउटा मास्टर प्लानले होइन। तर चाहिँ यदि त्यस्तो हो भने भाइ you have to do legal action होइन। अब आउने दिनहरूमा चाहिँ यस्तो स्क्यामरहरूको चाहिँ चाकमा पाता लगा हुन्छ नि, चाकमा त्यो हुन्छ नि, त्यो पाता फर्किने गरी लगाएर चाहिँ यस्तो स्क्यामरहरू चाहिँ होस् कै भाइ।
त्यो त म गर्छु नि दाइ। हजुर दाइ। हजुर दाइ।
मैले चाहिँ के भन्छ नि, लिगल एक्सन लिनु होइन, के अरे लिगल एक्सन लिनु होइन।
हजुर,
उसले अब उसले यदि उसले हजुरको नेमै राखेर, फोटो राखेर, नेम राखेर मेन्सन गरेर यसले गरेको भनेर यदि ब्लेम गरे
मेरो नाममा हजुर यत्रो मुख छाडेको छ कि लाइक साइबर क्राइम के अरे क्राइम बुली भन्छ त्यसलाई, त्यसमा उसलाई त्यसमा पनि जान्छ क्या। If he have any proof होइन, मैले ओन्ली विटनेसले अब यताउता मेरो अब इभन दो त्यहाँनिर जेलेसी धेरै हुने रहेछ क्या दाइ होइन। इभन दो हामी सँगै बसेको त्यत्रो मैले ट्रस्टेड यार, त्यत्रो मैले त्यस्तो माया गरेर आएको थिएँ यार पहिला, माया कसम यार दाइ।
SK49को चाहिँ हेटर पनि छ, लभर पनि छ, तर SK49 भनेको कसैलाई कसैको नाम बदनाम गरेर आएको होइन के। उसले चाहिँ एउटा नेपाललाई होइन, एउटा नेपालमा फर्स्ट एउटा इन्टरनेसनल लिग जिताएर एउटा नाम एउटा राखेको मान्छे हो क्या होइन। त्यसरी नाम कमाएर त्यो मेहनत गरेर एउटा 1 क्लासदेखि 10 क्लाससम्म +2 गरेर त्यस्तो हिसाबले एउटा डिग्री गरेर एउटा पबजीमा डिग्री गरेर आएर कमाएको नाम हो कि। कसैले नाम दिएको, कसैले एउटा ला भाइ तँलाई एउटा दान भनेर दिएर आएको चाहिँ होइन होइन। हो त्यही भएर चाहिँ मेहनत गर्नुपर्छ, नेम र फेमको लागि मेहनत गरौँ होइन, कडा मेहनत गरौँ होइन, पसिना बगाउँ होइन, अनि मात्रै नेम कमाउँ ब्रो गाइजहरू।
हजुर
त्यसरी अर्काको लागि त्यसरी मान्छे कहिले पनि त्यो एउटा सर्टेन टाइमको लागि सेटिस्फ्याक्सन मिल्छ, तर त्यो सर्टेन टाइमपछि उसले जुन एउटा दुःख पाउँछ नि, त्यो दुःख पर्दाखेरि बल्ल उसले रियलाइज गर्छ, हो मैले मिस्टेक गरेको छु भन्ने कि।
हजुर हजुर
त्यही भएर ल यति कुरा मात्रै भन्नु होइन हजुरको फ्यामलाई होइन। अब SK49 bro चाहिँ going to do a legal action होइन।
हजुर हजुर।
उहाँ चाहिँ एउटा पार्ट अफ स्काइलाइट गेमिङको हो होइन, एउटा SK49 YouTube family पनि छ,
यसमा चाहिँ अब त्यही हो दाइ, लिगल लिनै पर्छ।
युट्युब फ्यामिलीबाट एउटा राम्रो लिएर चाहिँ SK49
तपाईँको भोइस अड्किरहेको हजुर।
ब्रो चाहिँ हुनुहुन्छ। सो एउटा सजेसन लिएर होइन, र यदि उसले ब्लेम गरेको कुरा सत्य तथ्य छ, यदि उसँग प्रुफ छ, यदि उसँग भिडियो रेकर्ड छ, अडियो रेकर्ड छ भने होइन, मार्छु धम्काउँछु भनेर उसँग म्यासेजहरू छ भने उसले देखाओस् कोर्टमा पछि होइन, कोर्टमा गएको बेलामा।
हजुर हजुर
होइन भने यदि उसले यत्तिकै अननेसेसरी ब्लेम गरेर गएको भने चाहिँ ऊ चाहिँ विदिन 2-3 डेजमा चाहिँ ऊ चाहिँ कोर्टमा जान्छ है। तर त्योभन्दा अगाडि चाहिँ एउटा युट्युब फ्यामसँग, एउटा घर परिवारसँग सल्लाह लिनुपर्छ होइन, जे कुरा गर्दाखेरि पनि।
हजुर
अनि उसको फ्यामिलीले पनि के भन्छ, कस्तो रेस्पोन्स दिन्छ, अब होइन मेरो छोराले मिस्टेक गर्यो, मेरो ऊबाट मिस्टेक भयो यताउता भनेर एउटा छुट्टै वेबाट जान्छ। यदि उसले एक्सक्युज गर्छ पछि गएर भने चाहिँ त्यो अनुसारले हुन्छ, नभए चाहिँ एक्सन लिनु होइन, त्यो एक्सन अगाडि बढाउनु।
हजुर
किनभने आउने दिनहरूमा यस्तो यस्तो यो पातकी स्क्यामरहरूबाट चाहिँ अरूलाई चाहिँ मजाले एक्सन लिने एउटा बाटो पनि होस् क्या, जसले जसलाई एउटा स्क्याम गरेर स्क्यान्डल बनाएर स्क्यामर गरेर जो पनि आइरहेछ नि, त्यस्तो चाहिँ नहोस् क्या आउने दिनहरूमा के।
हजुर हजुर। त्यो गर्नै पर्छ दाइ, अब अरूलाई पनि नहोस् होइन यस्तो एउटा यो ऊ हुन्छ नि त। अब हामीले सपोज मैले यो एक्सन अहिले लिएँ भने सपोज अरूलाई पनि अरू पनि ऊ हुन्छ नि त, अब ए यस्तो हुने रहेछ है।
आउने दिनहरूमा हुनेहरू चाहिँ अरूलाई पनि सहयोग मिल्छ क्या।
हजुर हजुर।
कतिजना त्यस्तै स्क्याम भएको होला, कतिजना बिचरा साइलेन्स भएर बसिरहेको होला, कतिले दुःख पाइरहेको होला अन्य होइन, त्यो बिना कुनै
पुरा लाइभ स्ट्रिममा अब्युज गरिरहेको छ यार दाइ यार, त्यत्रो त्यत्रो मेरो बारेमा त्यत्रो नराम्रो, मैले अहिलेसम्म त्यसको उसको बारेमा कुनै कुरा नराम्रो भनेको छ कुनै लाइभ स्ट्रिममा? कुनै लाइभ स्ट्रिममा अहिले मैले त्यो कन्सेप्ट भाइले अहिलेसम्म कुनै ठाउँमा मुख छाडेको छ? छैन। उसले मेरो बारेमा त्यत्रो मेन्सन गरेर मेरो ड्याडी मम्मीको बारेमा के अरे मेरो बारेमा होइन त्यत्रो मेन्सन गरेर त्यस्तो भन्यो भने त लाइक अब उसले के सोच के वेमा भनेको I have no idea guys होइन। मैले यो कुरा चाहिँ कहिले मेन्सन गर्ने कि मारिदिन्छु काटिदिन्छु त्यस्तो, म I'm just 18 okay, म धेरै कुरा सिक्नुपर्छ मलाई फ्युचरमा। I know हामी सँगै बस्दाखेरि यताउता ल गुची मेरो ल is my best friend क्या, Gucci is my like literally best friend, हाम्रो भाइ आशिष भाइ त्यही त।
एउटा कुरा सुन्नु न, एउटै बुट क्याम्पमा एउटै घरमा बस्दा दाजुभाइसँग त झगडा हुन्छ, दाइले भाइलाई सम्झाउँछ, भाइ तैँले मिस्टेक गरिस् भन्छ, भाइले दाइलाई सम्झाउँछ, एउटै फ्यामिलीमा बाउआमासँग त झगडा हुन्छ, मनमुटाव हुन्छ, हिँड्दाखेरि कुम ठोकिन्छ, खुट्टामा ठेस लाग्छ, त्यो लाग्यो भन्दैमा मलाई ज्यान मार्यो भन्ने यस्तो गर्नु त भन्न पाइँदैन नि यार। एउटै घरमा बसेपछि त जे पनि हुन्छ, एउटै बाथरुममा हग्न गइन्छ, त्यहाँ पनि अब गनाउँछ अरे, के हुन्छ अरे, सफा हुँदैन, कहिले किचन फोहोर होला के होला, त्यति सानो सानो कुरालाई भयो भन्दैमा आएर मलाई ज्यान मार्यो भन्ने, यस्तो यो गर्ने, एब्युजिङ गर्ने, यस्तो लाइक अननेसेसरी ब्लेम लगाउने, त्यस्तो चाहिँ मिल्दैन के, त्यस्तो चाहिँ हुँदैन के।
हजुर, पाइँदैन दाइ, जे पनि हुन्छ क्या दाइ।
त्यस्तो आउने दिनहरूमा नि सबैलाई राम्रो सजेसन चाहिँ मेसेज चाहिँ के जाओस् भने नि, त्यो एउटा कसैलाई चाहिँ इजिली फसाएर, कसैलाई इजिली लाइक कन्ट्रोभर्सीमा पारेर आफू फेमस हुने चाहिँ त्यो धन्दा चाहिँ बन्द गरौँ के गाइस, त्यो धन्दा बन्द गरौँ।
हजुर,
अब
अब have आज उसले अब एकैचोटि 1Kबाट 5K बनायो होला, यो I think he is so happy क्या त्यो कुरामा। तर like if you have to be honest होइन, अब भनेको कुरामा मान्छेहरूले पत्याउने पनि त्यस्तै क्या फेरि दाइ, प्रुफ नथिङ होइन, there is no any proof, but why तपाईँहरू त्यस्तो कुरामा भुलिराख्नुहुन्छ भने चाहिँ like you guys have to त्यो जस्तो तपाईँहरू ठुलो हुनुपर्छ यार केटा हो, यस्तो कुरामा कहिले ठुलो हुने भन्ने जस्तो कुरा हुन्छ क्या।
यो
सँगै बसेको यार,
जेनेरेसनमा आएर मान्छेहरूले यस्तो इजी वे, सर्टकट वेबाट म यस्तो फेमस हुन्छु कसरी सोध्छ यार मान्छेहरू के। मेहनत गरौँ गाइस, दुःख गर के, पसिना बगाऊ, हातमा फोरा बनाऊ, गएर जित पिएमजिसीहरू, जित मुलाहरू, पिएमजिसीमा गएर जित न, रेकर्ड बनाएर आएर बनाउन। खोइ त एस के अरे यो उसको जोकर भाइको त खोइ त पिएमजिसीमा पार्टिसिपेट भएर जिते पनि टाइटल नलाए पनि उसले एउटा होल कन्ट्रीलाई रिप्रेजेन्ट गरेर ऊ त त्यसरी फेमस भएको त, त्यसरी फेमस हो न, जसरी योजु फेमस भयो।
त्यही त त्यही त। अब इभन दो जोकरलाई मैले के के भन्यो अरे है, Joker is my really good friend क्या दाइ, तपाईँलाई थाहा छ त, मैले यो भनेर जोकरलाई त्यो भनेर that is very wrong, त्यो के भन्ने क्या।
भाइ भन्नाले हामी चाहिँ सबै एउटै कन्ट्रीबाट आएको एउटै दाजुभाइ हो के, हामी आमा बुवा फरक पनि दाजुभाइ हो नि, एउटै आमाका छोराछोरी नभए नि दाजुभाइ त हो नि, एउटा हामी मान्छे हो नि, ह्युमन बिङमा एउटा पोजिटिभ नेगेटिभ भन्ने सोच त हुन्छ नि होइन।
त्यही त, हजुर दाइ, हुन्छ
होला कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, तर यसको मतलब यो होइन कसैलाई फसाएर कसैलाई नराम्रो उसमा के अरे ब्लेम गरेर अगाडि बढ्नु, त्यो सोच भन्ने त्यो त क्राइम हो नि यार, त्यो त क्राइम भयो के, त्यसलाई सक्सेस भन्दैन, त्यसलाई क्राइम भन्छ क्या। दुःख पाएकोले ल दुःख पाएको मान्छेले लाइफमा आएर मलाई यस्तो दुःख भयो भनेर भन्छ कि आमा बाउलाई गाली गरेर, दिदी बहिनीलाई गाली गरेर, उसको पनि त आमा बाउ छ नि, उसको पनि दिदी बहिनीहरू छ होइन।
छ, त्यही त,
त्यसले त आमा बाउलाई गाली गर्नु भनेको चाहिँ ऊ चाहिँ कस्तो संस्कारमा हुर्किएछ भन्ने हुन्छ होइन। गाली गरिन्छ क्या, सबैले गर्छ, तर दुःख पाएको मान्छेले आएर नाच्ने के अब पख्नु, यो दुःख पाएको मान्छेले यहाँ हेर्नु, यहाँ यस्तो यस्तो नाचेर हुन्छ नि, यस्तो यस्तो छम छम नाचेर, यस्तो यस्तो गरेर, यस्तो यस्तो गरेर हुन्छ नि।
हजुर पुरा अब त्यो मचाइरहेको छ क्या।
दुःख पाएको भनेको यस्तो, दुःख पाएको यस्तो हो के, दुःख पाएको चाहिँ यो झलझली आँखामा गरेर हुन्छ नि, कता गयो हो यस्तो नाचेर पुरा के हुन्छ नि, एकछिन ल, यस्तो पुरा नाचे, छम छम नाचेर पुरा भित्री मनदेखि पुरा खुसी छ ऊ उसलाई।
भाइ दाइ मैले खुद बोलाएको भने कन्सेप्ट भाइलाई एचजीमा आफै नै बोलाएको क्या दाइ यार, मैले यार देखेर बोलाएको, उसमा त्यो जुन डेडिकेसन छ नि त्यो देखेर बोलाएको, जुन लेभलको उसको गेम प्ले छ नि सेकिनेस त्यो देखेर बोलाएको, मैले आफै खुद बोलाएको यार दाइ। पहिला बिग फ्यान भन्नेहरू लाइक अहिले यार लाइक दाइ यार त्यही हो क्या दाइ यार, मान्छेले के गर्छ थाहै हुँदैन रहेछ यार दाइ, म कसम यार म त साइकै भइसक्यो यार भाइ यार त यार।
यो टपिक भनेको गाइज यति हो होइन, यसलाई कुनै यो लामो लम्बाएर त्यस्तो केही पनि होइन। जस्ट उसले भाइले अब उसले आफ्नो ओपिनियन दिएको होइन, यदि उसँग उसले मार्ने ज्यान मार्ने धम्कीहरू गरेको हो भने, यदि उसले टेक्स्ट गरेर फोन कल गरेर उसले चाहिँ उसँग कुनै प्रुफ छ होइन, यत्तिकै बोलेको भरमा कुनै पनि कुरा तथ्य सत्य हुँदैन है गाइज है। यति कुरा चाहिँ याद राख्नु। कसैले म भोलि अहिले भाइसँग एसकेसँग बोलिरहेको छु, यसले मलाई ओइ हिजो भोलि फेरि म एउटा युट्युब च्यानल खोलेर ओइ एसकेले मलाई त थर्कायो यताउता भन्यो, यसले त मलाई 1 करोड दिएर मार्छु भनेको छ भनेर आएर म स्ट्रिममा बोलेको भरमा त्यो मान्छे रङ हुँदैन।
दाइ यार भाइको यार मैले त्यत्रो राम्रो सोचेँ यार, लास्टमा यार दाइ यार हेर्न कसम मैले म्यासेज हेर्दाखेरि मै साइको भइसकेँ क्या पहिला पहिलाको त दाइ, मैले उसलाई कस्तो माया गरेर बोलाएको थिएँ क्या।
बिना कुनै एभिडेन्स, बिना कुनै प्रुफ कसैलाई ट्रस्ट गरेर कसैको पछि लगाएर उसले भनेको भरमा हाउहाउमा होइन, त्यो के अरे कागले कान लग्यो भनेर कागको पछाडि कुद्ने होइन के, आफ्नो कान समाउ।
झन् उसको मैले झन् कन्सेप्ट भाइको मैले होइन दाइ लाइफ बनाइदिन्छु भनेर उसलाई मैले उसमा ल्याएको थिएँ क्या, पब्जीमा ल्याएको थिएँ कि स्काइलाइटमा ल्याएको थिएँ क्या दाइ, मैले ल्याएको हो क्या दाइ।
एसजीको केटाहरूलाई त गरिराख्नु भएको छ त, एसिसलाई गरिराख्नु भएको छ।
मैले यार एसिस भाइलाई सपोर्ट गरेर यार दाइ यार म त के यार
होइन, दुःख पाएको सबै धेरै हुन्छ भाइ होइन, सबैलाई सबै गरेर हेर्नै सकिन्न क्या। 3 करोड जनतालाई तपाईँले चाहिँ 3 करोडलाई ल म युट्युब च्यानलको टप बनाइदिन्छु भन्न सक्नुहुन्छ? सक्दैन नि त। त्यो त जो क्लोज हुँदै जान्छ, जसले मेहनत गर्दै जान्छ उसलाई गर्ने हो नि त नि होइन। तर सबैलाई त गर्न हामीले सकिँदैन के। तर मैले भन्न खोजेको कारण के हो भने हाम्रो नेपाली जनताहरू, भ्युवरहरू, फ्यामिलीहरूलाई म के भन्छु भने कसैले मलाई यस्तो गर्यो भनेर ब्लेम गर्यो भन्दैमा बिना कुनै एभिडेन्स, बिना कुनै प्रुफ ब्लेम गरिरहेछ भने चाहिँ त्यसको पछि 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 नलागौँ के। सत्य तथ्य के हो त्यो बुझौँ के। एउटै घरमा बसेको छ, के अरे कति भयो हजुरहरू बसेको, एउटै त्यो बुटक्याम्पमा बसेको कति भयो?
2-3 महिना भयो त।
अनि ज्यान मार्ने नै भए, काट्ने नै भए त 2-3 महिना
त्यही त, त्यसै बेला यार, त्यसै बेला त्यसो गर्थेँ मैले।
गर्थ्यो होला।
किन क्या भाइ, त्यो हिजोसम्म सँगै थियो त यार, हिजो सँगै बाई बाई ल कन्सेप्ट भाइ जाई भनेर आएको, सँगै आएको।
2-3 महिना
अब ऊ धरान पुग्ने बित्तिकै लाइभ स्ट्रिममा आउनु रहेछ उसको फेरि। अगाडि केही भनेन भाइले। के दाइ मलाई थाहा छैन क्या दाइ यार, यो एसजीबाट अब they are not getting any salary क्या होइन, because of त्यही पिएमसीको कुराले गर्दा।
त्यही हो। त्यो सुन्नु सुन्नु।
म त कन्टेन्ट क्रिएटर हो क्या एसजीबाट। म त इभन दो म के अरे मैले कम्पिटेटिभ अलरेडी अस्ति नै त्यो हल्का कम गरिसकेको थिएँ नि त। अनि ल सरहरूले ल यस्तो खेल्दैन यसको हल्का हल्का एक्सपिरियन्स छ सेयर गरिदिएँ मात्र भनेको, ल रमाइलो खेलेँ। पिएमसिओमा के गरेँ रे मैले बिगारेँ रे यार, मलाई त्यो न के के चाहिँ गर्ने क्या त यार, मा कसम यार दाइ।
अनि पहिला चाहिँ आइडल भनेर आउने होइन, एउटा मान्छेको आइडल भनेर आउने, लास्टमा अनि त्यो व्यक्तिको फेरि नाम बेचेर बदनाम गर्ने भनेको लाइक त्यो चाहिँ होइन है।
त्यही त दाइ।
हेर गाइज होइन, म त एसकेको पनि सपोर्टर होइन, म त्यो भाइको पनि सपोर्टर होइन होइन। म चाहिँ कसैले कसैलाई होइन नराम्रो नहोस्, कसैले कसैलाई ब्लेम गरेर बदनाम गरेर होइन त्यो मान्छेलाई चाहिँ हुँदैन। त्यो यदि म चाहिँ यति भनिदिन्छु होइन, कसैलाई ब्लेम गरेर कसैलाई बदनाम गरेर आफू कसैको घरबार लुटेर चोरेको कमाइले त्यसलाई जिन्दगीभरि पुग्दैन क्या। एकचोटि चोर्न लागेको लतले त्यसले जिन्दगीभरि चोर्छ क्या। एकचोटि त्यसलाई चोर्न बानी पर्यो भने नि, एकचोटि कुनै चोरलाई चोर्न बानी पर्यो, म एकचोटि मात्रै चोर्छु, 1 करोड चोर्छु, त्यसपछि म चोर्दैन भन्ने मान्छेले त्यसले 1 करोडले जिन्दगीभरि पुग्दैन, त्यसले जिन्दगीभरि चोर्छ क्या। त्यही भएर यस्तो सर्टकट वे हेरेर बिना मेहनतहरू होइन अर्कालाई फसाएर अर्कालाई बदनाम गरेर चाहिँ अगाडि बढ्ने यस्तो काम चाहिँ।